सिराहा, धनुषा, महोत्तरी, तराईका सप्तरी, उदयपुर यो भागहरूमा एकदमै ठुलो प्रभाव थियो र त्यो प्रभावको पृष्ठभागमा निर्मल लामा कमरेडको महत्त्वपूर्ण योगदान थियो र निर्मल लामा कमरेडसँग जयगोविन्दजीहरू, सूर्यनाथहरू सबै सबै हुनुहुन्थ्यो। र त्यतिखेर त्यो निरङ्कुश पञ्चायती व्यवस्थाको बेलामा त्यतिखेरको सबभन्दा शक्तिशाली यो भेगको कम्युनिस्ट पार्टी चाहिँ चौथो महाधिवेशन नै थियो। र त्यो चौथो महाधिवेशनको वरिपरि यसरी नेताहरूको एउटा पङ्क्ति यहाँ सङ्गठित भयो र त्यो जुझारु वर्ग सङ्घर्षको बाटोबाट कहीँ सामन्तको विरुद्धमा भक्कारी फोरा आन्दोलन, कहीँ किसानहरूको पक्षमा, कहीँ मजदुरहरूका पक्षमा विभिन्न प्रकारका सङ्घर्षहरू अगाडि बढे र त्यो सङ्घर्षको क्रममा सिराहामा नेताहरूको एउटा ठुलो पङ्क्ति चाहिँ सङ्गठित भयो। त्यसमध्ये एउटा अहिले हामी श्रद्धाञ्जलीमा सहभागी भएका छौँ, कमरेड पुष्पलालजी एउटा महत्त्वपूर्ण व्यक्ति हो। त्यो कम्युनिस्ट हो जो वर्ग सङ्घर्षमा जान्छ। हामी भेट्न जाँदाखेरि हामीले के बुझ्थ्यौँ भन्दाखेरि त्यो कम्युनिस्ट हो कि होइन भन्ने कुरा ऊ वर्ग सङ्घर्षमा छ कि छैन, सङ्घर्षमा छ कि छैन भन्ने एउटा चिज हुन्थ्यो। दोस्रो कुरा, राष्ट्रियताका लागि कुनै मुद्दामा सम्झौता गर्दैनथे त्यो बेलाको त्यो धारा हेर्नुहुन्छ भनेदेखि। तेस्रो कुरा, उनीहरू मजदुर किसानको वर्ग सङ्घर्षलाई अगाडि बढाउने, उनीहरूको हितमा काम गर्ने त्यस्तो शक्ति हुन्। र त्यसमा पछिल्लो बेलामा उत्पीडित वर्ग र उत्पीडित समुदाय लेनिनले जोड दिएको कुरालाई नै आधारित गरेको पाउँछौँ। र अर्को कुरा, पार्टी भनेको विधि पद्धतिमा हिँड्ने, अनुशासित, आफ्ना चित्त नबुझेको कुरा पार्टीभित्र राख्ने, तर पार्टीले निर्णय गरेपछि लागू गरेर जाने हो। यो त्यो बेलाको त्यो कम्युनिस्ट आन्दोलनका मूल विशेषताहरू थिए। अहिले पुष्पलालजीलाई सम्झिरहँदा, उहाँको मूल्याङ्कन गरिरहँदाखेरि आजको आँखाबाट होइन, त्यो बेलाको त्यो निरङ्कुश पञ्चायती व्यवस्थाको बेलामा जतिखेर कम्युनिस्ट हुनु भनेको पनि मृत्युवरण गर्दै जानुपर्ने स्थिति थियो। भूमिगत जनताको बिचमा बसेर काम गर्नुपर्ने। अनि फेरि यो भागका कम्युनिस्ट नेताहरू चाहिँ त्यो जनताको समस्याको लागि जनतासँग बसेर पञ्चायती गर्थे। त्यो एक प्रकारको पछिल्लो भाषामा तपाईँ जनअदालत भन्न सक्नुहुन्छ, तर जनताको बिचमा बसेर कुरा सुनेर यहीँ हुनुहुन्छ रामकुमारजी, यहीँ हुनुहुन्छ, अरू धेरै साथीहरू विश्वनाथजीहरू यहीँ हुनुहुन्छ, तपाईँहरू धेरै पुराना। हामी कलेजमा पढेका विद्यार्थीहरूले मजदुर किसानसँग गाँसिएपछि मात्रै त्यो क्रान्तिकारी बुद्धिजीवी हुन्छ, क्रान्तिकारी युवा विद्यार्थी हुन्छ भन्थे। र हामीलाई यो भागमा किसानहरूसँग गाँसिएर जानको लागि र काम गर्नको लागि त्यसले धेरै ठुलो प्रेरणा दिन्थ्यो। ताका कामहरूमा, अभियानहरूमा, सङ्घर्षहरूमा गाँसिएको कोणबाट हेर्दाखेरि अघि विश्वनाथजीले भनेकै कुरालाई म जोड दिन चाहन्छु। एउटा जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्ने जननेताको रूपमा हामीले उहाँलाई बुझ्नु पर्दछ। दोस्रो कुरा, एउटा जुझारु लडाकु विशेषता हो पुष्पलालजीको। तेस्रो कुरा, पार्टी भनेपछि हुरुक्कै हुने। तपाईँ यो भागका नेताहरू धेरै आर्थिक ढङ्गले हुने खाने परिवारका पनि होइनन्, त्यो पृष्ठभूमिबाट आएका हुन्। जुन ढङ्गले, जुन प्रकारले उहाँहरूले काम गर्नुभयो, तपाईँ यो भागको विकासको निमित्त अब पुष्पलालजीले खेलेको भूमिकालाई स्मरण गर्नै पर्छ। हाम्रो संविधान अलिकति घायल भएको बेलामा हामी छौँ। सुशीला कार्कीको नेतृत्वमा एउटा सरकार बनेको छ। आउने फागुन 21 गते चुनावको घोषणा भइसकेको छ।
दलहरू एकातिर चुनावमा जाउँ भनेर घोषणा गर्छन्, अर्कातर्फबाट संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। पुष्पलालको यो स्मृति कार्यक्रमको बेलामा मैले एकदमै सबै समुदायलाई, युवा पुस्तालाई, जो तपाईँहरू अन्यायको विरुद्धमा र ठिकको पक्षमा लड्नुहुन्छ, पुष्पलालको बाटोमा हिँड्ने कि नहिँड्ने भन्ने प्रश्न हो। यो बेलामा यो राजनीतिक जटिलतालाई बुझिदिन म आग्रह गर्छु। 23 गतेको त्यो विद्यार्थीहरूको एउटा शान्तिपूर्ण प्रदर्शनीमा स्कुलको ड्रेस लगाएर आएका विद्यार्थीहरूमाथि केपी ओलीजीको नेतृत्वको सरकारले जुन ढङ्गले हत्या गर्यो, इतिहासले केपीजीले आज जे जे भने पनि त्यो अपराधको लागि उहाँले त्यो जिम्मा लिनै पर्छ। पार्टीका बैठकहरूमा थरी थरीका कुरा त हामी सुनिरहेका छौँ, इतिहासले यसको ठिक ठिक फैसला गर्ला। तर ती विद्यार्थीहरूले केही माग गरेका थिए, ती युवाहरूले केही माग गरेका थिए। एउटा सामाजिक सञ्जालमाथिको रोकलाई बन्द गर, जो गरेको छ त्यसलाई खोल, उनीहरू एउटा माग यो थियो। जुन ढङ्गले सरकारले बन्द गर्यो त्यसको विरुद्धमा थियो। अर्को कुरा उनीहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाएका थिए। युवाहरू सुशासनको पक्षमा हुन्छन्, सुशासनको पक्षमा उनीहरूले आवाज उठाएका थिए। उनीहरू अलि स्थिर खालको सरकार बन्नुपर्छ भनेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखहरू चाहियो भन्ने आवाजहरू उनीहरूले उठाइराखेका थिए। ती निर्दोष, ती निश्चल ती विद्यार्थीहरूको माथि गोली चलाइसकेपछि पहिलो दिन तपाईँ काठमाडौँमा 19 जना र पूर्वमा तपाईँ सुनसरीमा 2 जना 21 जनाको चाहिँ जुन शहादत भयो, त्यसपछि 24 गते देश जुरुक्कै उठ्यो र जुन अवस्था भयो केपी ओलीजीलाई 2 बजेसम्ममा राजीनामा दिन बाध्य बनायो र त्यो युवा विद्यार्थीहरूको त्यो आन्दोलनभित्रपट्टि कतिपय हाम्रा राष्ट्रिय धरोहरहरू ध्वस्त भएका छन्, हाम्रा सम्पदाहरू ध्वस्त भएका छन्, यो तपाईँहरूले देख्नु भएको छ। त्यसभित्र विभिन्न प्रकारका घुसपेटहरू भएका छन्। तर सरकारको त्यो सर्वसत्तावाद, निरङ्कुशता र दमनको आधारमा जान्छु भन्ने त्यो प्रवृत्तिको विरुद्धको त्यो जेनजी विद्रोह थियो। कयौँ त्यस्ता गैर सरकारी सङ्घ संस्थाहरू अहिले क्रियाशील छन् र हामी सरकारको अनुहारहरू हेरिरहेका छौँ, देखिरहेका छौँ। त्यो सबै पक्षलाई पनि तपाईँहरूले ध्यान दिन जरुरी छ। त्यसैले दोस्रो कुरा, हामीले देशको राष्ट्रिय परिस्थितिलाई पनि गम्भीर ढङ्गले ध्यान दिन जरुरी छ। र तेस्रो कुरा, यो अहिलेको जेनजी विद्रोहको एउटा शिक्षा भनेको यो परिस्थिति किन खडा भयो? यत्रो ठुलो युगान्तकारी परिवर्तनपछि पनि देशभित्र युवाहरूले रोजगारीको अवसर प्राप्त गरेनन्, निराशा एकदमै ज्यादै बढेर गयो, भ्रष्टाचार बढेर गयो, यस्तो परिस्थिति किन सिर्जना भयो? त्यो बेला सरकारमा भएको कारणले मूल दोष त केपी ओलीजीको नेतृत्वको नेपाली काङ्ग्रेस एमालेको सरकारलाई जान्छ जुन ढङ्गले। र यो नयाँ प्रणाली लिएर आयौँ, त्यो नयाँ प्रणालीलाई चाहिँ जनताको पक्षमा, देशको पक्षमा लैजानको लागि हामी प्रमुख पार्टीहरू यसमा जिम्मेवार छन्। हामी हाम्रो पार्टी हाम्रो हिस्साको जिम्मेवारी लिन हामी तयार छौँ। तर प्रचण्डजीको नेतृत्वमा नानकाईजी गृहमन्त्री भएको बेलामा भ्रष्टाचारको विरुद्धमा एक अभियान चलिरहेको थियो। त्यो भ्रष्टहरूलाई बचाउन अर्को सरकार बनाइयो र त्यसपछि त्यो सरकारको हालत के रह्यो, त्यो जेनजी विद्रोह त्यही सरकारको गतिविधिको प्रतिक्रिया स्वरूप आएको भन्ने कुरालाई बुझ्नुपर्छ। तर त्यसले यो बाहेक नेपाली समाजको जो ठुलो राजनीतिक परिवर्तनपछि सामाजिक आर्थिक रूपान्तरण जुन ढङ्गले हुनुपर्थ्यो भएको थिएन, विकास भएको थिएन, सुशासन भएको थिएन, परिवारवाद हाबी भइराखेको थियो, यसको विरुद्ध पनि त्यो आक्रोश थियो। त्यसैले हामी पार्टीहरूलाई, राजनीतिक दलहरूलाई पनि जेनजी विद्रोहले भनेको कुरा अब त्यो ढङ्गले हुँदैन, सुदृढ हुनु पर्यो, शुद्धिकरणको दिशामा जानु पर्यो र जनमुखी ढङ्गले काम गर्नु पर्यो। जेनजी विद्रोहको एउटै शिक्षा, तपाईँ जे भन्नुहुन्छ त्यो तपाईँले व्यवहारमा गरेर देखाउनु पर्यो। भनाइ र गराइको खाडलको कारणले गर्दाखेरि जुन विसङ्गति, जुन अप्ठ्याराको बिचमा मुलुक गइराखेको थियो, यो जेनजी विद्रोहले फेरि एकपटक युवाहरूले एउटा आशा जगाएका छन् र यसरी सत्ताको नाउँमा जस्तो सुकै गतिविधि गर्छु भन्ने दलहरूको त्यो निरङ्कुशतालाई चुनौती दिएको छ। अब हामी यो फागुन 21 को चुनाव हुने स्थिति अझै बनिसकेको छैन, तर हामी सबै चुनावको तयारीमा लाग्नुपर्छ। पार्टीहरूले जसले यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र समाजवाद उन्मुखताको लागि जो लडेर यो प्रणाली लिएर आएको छ, यो प्रणाली रक्षा गर्नुपर्छ। विकृति विसङ्गतिहरूलाई सच्याएर नयाँ ढङ्गले जाने सङ्कल्प गर्नुपर्छ।